डेलिभरेन्स सेवाकाईमा सम्पूर्ण तपाईँ जति पनि टाढो नजिकबाट आउनुभएको छ नि अनलाइनमा हुनेलाई स्वागत गर्न चाहन्छु र साथै सबै जयमसी तपाईँहरू सबैजनालाई देखिरहेको छु है। पछाडि फर्किहालेँ, तपाईँहरूको आँखा एकदम तिखो रहेछ, जुम्बो हुनेले मलाई देखिरहेको छ। प्रभुलाई महिमा होस् र आजको साँझ स्वागत छ। किनभनेदेखिलाई हामी आफ्नो जीवनको थुप्रो कुरालाई लिकन आएको छौँ। कतिजना म बिमारीलाई देखिरहेको छु, कतिजना will चेयरमा छ, कतिजना पीडामा छ। आज म यहाँ खातामा पनि देखिरहेको छु 19जना तपाईँहरूको बिमारीको नामलाई तपाईँले यहाँनिर दर्ता गराउनु भएको छ। जतिजना तपाईँ अनलाइनमा हुनुहुन्छ, तपाईँले चाँडोभन्दा चाँडो तपाईँको परिवारमा हुँदै गरेको समस्या या तपाईँको निजी जीवनमा भएको रोगको विषयमा तपाईँले लेख्न थाल्नुभयो भने युट्युबमा तपाईँले हेरिराख्नु भएको छ। हामी त्यो कुरालाई टिप्छौँ अनि हाम्रो अर्को खाता लेख्ने यहाँनिर छ बहिनीहरू, र उहाँले तपाईँको के के छ समस्यालाई जब लेख्छ त्यस पश्चात हामी अन्तमा त्यो खातामा हात राखिकन हामी प्रार्थना गरिराखेका छौँ। र एकदमै प्रभुको उपस्थितिमा आउँदै गर्दाखेरि तपाईँ विश्वासको साथमा आउनु भएको छ। आमेन। परमेश्वरको घरमा आउँदै गर्दाखेरि तपाईँ ठुलो एक्सपेक्टेसनको साथमा आउनुपर्छ, ठुलो उच्च विचारको साथमा आउनु पर्यो। किनभनेदेखिलाई आजको दिन तपाईँले प्रभुलाई छुनुभयो भनेदेखिलाई या प्रभुले तपाईँलाई छुयो भनेदेखिलाई तपाईँको जीवनमा चङ्गाई छुटकारा निश्चय नै छ। आमेन, आमेन। यसकारण तपाईँको जीवनमा त्यो एक्सपेक्टेसनको साथमा तपाईँ आउनुभएको हो। हामी निश्चय नै तपाईँलाई प्रार्थना गर्छौँ, तर धैर्य धारण गरिकन मजाले प्रार्थनामा बस्नुहोस्। जब एउटा व्यक्ति प्रार्थनामा बस्छ अनि त्यो व्यक्तिले यो कुरा भन्छ, मेरो जीवनको आजको दिन चाहिँ मेरो जीवनको भाग हो। तपाईँ जब सेवकाईमा आउँदै गर्दाखेरि तपाईँको जीवनमा चाहिँ के हुनुपर्छ भनेदेखिलाई नि तपाईँको खोजाइ हुन जरुरी छ। जब तपाईँले भन्नुहुन्छ आज चाहिँ मेरो जीवनमा यो कुरा हुनपर्छ, आज चाहिँ मेरो जीवनमा छुटकारा आउनुपर्छ, आज मेरो जीवनमा चङ्गाइ आउनुपर्छ, अरूको लागि तपाईँ सायद आउनु भएको होला, तर तपाईँले जब प्रभुको उपस्थितिमा आउनुभयो अनि तपाईँले भन्नुभयो यो चाहिँ मेरो लागि चाहेको छ, स्वर्गले तपाईँको जीवनको नि प्रार्थनालाई सुन्छ अनि उत्तरहरू देखा पर्न थाल्दछ। आमेन, आमेन। र आज हामी यहाँनिर खचाखच छौँ हिलिङ डेलिभरेन्स सेवकाईमा। म के कुराको विश्वास गर्छु भनेदेखिलाई प्रभुले तपाईँको जीवनको प्रार्थनालाई सुनिसकेको छ। हाम्रो प्रभु चाहिँ हाम्रो जीवनमा हुँदै गरेको घटनालाई जान्ने प्रभु हुनुहुन्छ। तपाईँको जीवनमा हुँदै गरेको घटनाले तपाईँको जीवनमा यो कुरा भइराखेको होला कि तपाईँको जीवनमा चाहिँ अवस्था परिवर्तन हुँदैन, तर तपाईँलाई यो कुरा भनिदिउँ किन चाहिँ तपाईँको जीवनको अवस्था परिवर्तन हुन्छ भनेदेखिलाई परमेश्वरको वचनले यो कुरा भन्छ। यर्मिया 29:11 तपाईँले पढ्नुभयो भनेदेखिलाई नि तपाईँको जीवनको नि चाहिँ नि असल छ अनि परमेश्वरको हातमा छ। तपाईँको जीवन चाहिँ नि कष्टमय जीवनको फैसला उहाँले गर्नुभएको होइन। तपाईँको जीवनको फैसला छ बन्धनको फैसला उहाँले गर्नुभएको होइन। तपाईँको जीवनको फैसला छ नि चोटको फैसला उहाँले गर्नुभएको होइन। तर जीवनको यात्रामा जाँदै गर्दाखेरि हाम्रो गलत फैसलाले, गलत चुनावले, गलत कुराले नि मान्छेको जीवनमा थुप्रो प्रकारको नि द्वन्द्वहरू सुरु हुन्छ, थुप्रो प्रकारको नि चुनौतीहरू सुरु हुन्छ। तर एउटा कुरा आज तपाईँलाई भनिदिउँ, तपाईँ यहाँनिर पस्दै गरेर कुन चाहिँ आधारमा चाहिँ नि प्रभु तपाईँको जीवनलाई निको पार्छ भनेदेखिलाई नि तपाईँको भविष्यलाई चाहिँ उहाँले नि सुन्दर बनाउन चाहनुहुन्छ। सायद कतिजनाले देखेको छैन होला, आज तपाईँले नि जुन कुरालाई जिउँदै हुनुहुन्छ तपाईँलाई भइरहेको हुन्छ, के हुन्छ भनेदेखिलाई नि मेरो जीवनमा सायद यो कुरा हुँदैन। तपाईँलाई यो कुरा भन्नु जवान भाइहरू, जीवनमा नि हामी थुप्रो कुरालाई नि लडन्तलाई देख्दै गर्दाखेरि यो कुरालाई कल्पना गर्नु पनि बिर्सिरहेको हुन्छ, मेरो जीवनमा चाहिँ होइन होला। यो चाहिँ तपाईँको विषयमा बोलेको कुरा हो, यो चाहिँ मेरो विषयमा बोलेको कुरा हो। उहाँले जब बोल्नुहुन्छ उहाँले नि ढाँट्नुहुन्न, उहाँ चाहिँ प्रतिज्ञालाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। आजको साँझ नि तपाईँले नि यो कुराको एक्सपेक्टेसनको साथमा तपाईँ बस्नुभयो भनेदेखिलाई मेरो प्रियहरू म यो कुरा भन्न चाहन्छु, तपाईँको जीवनमा केही कुराको बदलाव आउनेवाला छ। बदलाव चाहिँ त्यति बेला आउँछ जब चाहिँ हामी परमेश्वरको वचनलाई हामी विश्वास गर्न थाल्छौँ। बदलाव नि कुनै मान्छेले ल्याउन सक्दैन, बदलाव नि कुनै नि संस्थाले ल्याउन सक्दैन, बदलाव नि कुनै तरिकाले ल्याउन सक्दैन। बदलाव ल्याउने एउटै व्यक्ति हुनुहुन्छ, उहाँको नाम छ नासरतको येशू ख्रीष्ट। उहाँले जब बदलावलाई नि ठान्नु भएको, यस पृथ्वीको हरेक अवस्थालाई उहाँले बदलाव ल्याउन चाहनुहुन्छ। असल कुरालाई, असल कुरालाई, असल कुरालाई। तपाईँको दिमागले काम गरेको छैन र तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँको जीवनमा असल कुरा प्रभुले राख्नु भएको छ। तपाईँको खुट्टाले काम गरेको छैन होला, तर यो कुरा भन्न चाहन्छु, असल कुरा राखेको छ। तपाईँको जीवनको सिचुएसनले काम गरेको छैन होला, ठिक छैन होला, वातावरणहरू ठिक छैन होला, तर यो कुरा भनिदिन्छु, आज असल कुरा प्रभुले राख्नु भएको छ। हामी उहाँको घरमा छौँ।
नबिर्सिनुहोस्, हामी उहाँको घरमा छौँ। उहाँको ओम्नी प्रेजेन्ट यस कोठाभित्र छ। अनि जब हामी यस ठाउँमा आयौँ नि, हामी जहीँनिरबाट जोडेको छौँ संसारबाट है, भाइ लोक अस्ट्रेलियाबाट जोडिनु भएको छ, आधा रात भइसक्यो अस्ट्रेलियाबाट। भाइ प्रभुले आशिष दिउन्। संसारको विभिन्न कुनारबाट हामी जोडिरहेको छौँ यति बेला। तर एउटा कुरा भनिदिउँ, आजको साँझ नि जब तपाईँले भन्नुहुन्छ प्रभु हो, तपाईँले जुन कुरा राख्नु भएको छ मेरो जीवनमा, त्यो चाहिँ मेरो जीवनको आजको दिन अहिले यसै घडी मेरो जीवनमा सुरु हुनुपर्छ, त्यो चाहिँ मेरो जीवनमा देखा पर्नुपर्छ। जब तपाईँले विश्वासको साथमा बस्न थाल्नुहुन्छ नि, कसले के बोल्छ र त्यो ठुलो कुरा होइन, तर प्रभुले के कुरा तपाईँको जीवनमा ल्याउँदै हुनुहुन्छ त्यो चाहिँ ठुलो कुरा हो। आमेन। तपाईँले यो कुरा भन्नुपर्छ, प्रभु यो चाहिँ मेरो भाग हो, म लिन चाहन्छु। तपाईँले ध्यान दिएर बसेर सुन्नुहुन्छ। त्यस पश्चात हामी तपाईँलाई प्रार्थना गर्छौँ यहाँ अगाडि आउँ कि नआउँ नखेल्नुहोस्। धेरैचोटि तपाईँको जीवनमा नि तपाईँ बिमारी आउँछ, तर यहाँ आउँ कि नआउँ भन्ने तपाईँलाई नि दोधार पो भइरहेको हुन्छ। होइन, तपाईँ यहाँ आउनु भएको नै केही कुरा नि समाधानको लागि आउनु भएको, तपाईँ यहाँनिर आउनु भएको नै ख्रिस्टलाई देखा पर्नको निम्ति आउनु भएको, तपाईँ यहाँनिर आउनु भएको नै तपाईँको जीवनमा छुटकाराका निम्ति आउनु भएको, तपाईँ यहाँनिर आउनु भएको नै नि ख्रिस्टसँग नि देखा पर्नको निम्ति, उहाँको आशिष अनुग्रह कृपालाई महसुस गर्नको निम्ति तपाईँ आउनुभएको हो। यसकारण उहाँको अगाडि देखा पर्नु नि नलजाउनुहोस्। शत्रु धुर्त छ, शैतानले के गर्छ भन्नुहोस् त, तपाईँलाई अगाडि आउनु दिँदैन। म अहिले तपाईँलाई भन्दै, प्रार्थनाको समय तपाईँलाई अगाडि आउनु दिँदैन। के गर्नु, यहीँ भन्ने भइहाल्छ त, यहाँ आउँदैन। तपाईँ यहाँ आउनुपर्छ अगाडि। जानिन्छ प्रभुले तपाईँको जीवनलाई सुन्न चाहनुहुन्छ, तयार बस्नुहोस्। त्यसले गर्दाखेरि नि तपाईँको जीवनमा नि दमन नहोस् आजको साँझ, तर प्रभुसँग जोडिन थाल्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँनिर छु, मेरो जीवनलाई तपाईँले छुन पर्छ। मेरो जीवनको असल कुरा राखेको कुरा छ, आज हो मेरो जीवनमा सुरु हुने दिन। असल कुरा छ नि कथा होइन, असल कुरा छ तपाईँको जीवनमा नि भनिने एउटा शब्द मात्र होइन, तर असल कुरा भित्र चाहिँ तपाईँ जिउन सक्नुपर्छ। आमेन। जिउन सक्नुपर्छ। चङ्गाई नि शब्द होइन, चङ्गाई चाहिँ अनुभव हो। छुटकारा नि शब्द होइन, छुटकारा अनुभव हो। तपाईँले अनुभव गर्न सक्नुपर्छ। आजको साँझ जस्तै तपाईँले भन्नुहुन्छ नि, प्रभु मेरो जीवनको यो भागलाई खोल्दैछ, मेरो जीवनमा यो भागलाई नि तपाईँले सुरु गर्नुभएको, तपाईँले भन्नुहुन्छ नि अहिले यसै घडी येशू ख्रीष्टले तपाईँको जीवनलाई कार्य गर्न सक्नुहुन्छ। आमेन। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? जसै तपाईँ तयार हुनुहुन्छ नि पवित्र आत्मा प्रभुले त्यो कार्य गर्नको निम्ति तयार हुनुहुन्छ। अनि एक दुईवटा अनाउन्समेन्टको भाग, युकेमा हाम्रो जोसा क्याम्प मिटिङ भइरहेको छ अगस्त 15 अनि 16 प्रार्थनामा सम्झिदिनुहोस्। फास्टिङमा थुप्रो सेवकाईहरू छ।